Hello everyone, good afternoon सबैजनालाई। म शीतल गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि अहिले चाहिँ बाटो बाटो हिँड्दै भ्लग बनाइरहेको छु। डल्लो गुरुङ पछाडि छ। आज चाहिँ छुट्टी, हामी चाहिँ तिज प्रोग्राम जाने भनेर छुट्टी लिएको। अनि सो अब भरे एकछिनमा जाने। अहिले चाहिँ अब पार्टी जाने भनेपछि अलिअलि नक्कल झक्कल त पार्नै पर्यो। अब घरमा सामानहरू के के छैन चेक गऱ्यौँ। अनि सो त्यही भएर अहिले चाहिँ सामानहरू कम्प्लिट छैन रहेछ। अनि हामी चाहिँ किन्नुलाई हिँडेको दिदीबहिनी। खै यताबाट जाने होइन, युनिक्लो हो त्यहाँबाट हो नि, त्यहाँबाट झर्ने। अनि हामी चाहिँ डल्लुको लागि झुम्का हेर्न जाँदैछौँ।
झुम्का त यही लाउनु मेरो सुनै छ त।
आज चाहिँ होइन, घाँटीमा लाउने।
यहाँ घाँटीमा होला झन्।
अनि यताबाट नि त पुग्छ होइन।
ए यता छिर्न।
हामी चाहिँ सुनसासे हिँडेको, कम्ता ठुलो पानी परेन बिहानबाट आज है। अहिले चाहिँ बल्ल हिँड्न सक्ने भएछ। दिदीबहिनी हिँडिरहेछ। म हल पनि आइपुगेँ। गर्मी यस्तो लाउने रे डल्लो गुरुङले चाहिँ। यो हेर्नु आएको हामी चाहिँ। अब रोज्छौँ, दामी सब छ।
यसमा के खाने?
Welcome, welcome, thank you. ल ल ल ल, welcome भनेछ, मैले नि वेलकमै दिँदा रहेछ।
अब
हो त्यो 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 सेतो
एउटै हो।
कस्तो हो यो? लोभिसामा गएर कति खर्च गरेर आइस?
700।
कति राम्रो क्यान्डल गिफ्ट।
एसके डलर 700 भनेको तपाईँको
अम्बुई क्यान्डल कस्तो राम्रो क्यान्डल देखाएको छ। क्यान्डल देखाइदियो एउटा
क्यान्डल।
हामीलाई यो चाहिँ फ्रीमा दिएको gift.
This is for gift.
कस्तो राम्रो छ यो, दसैँमा बाल्नुपर्छ ल।
Candle
अब हामी चाहिँ फर्किँदै हो, अब गएर रेडी हुनुपर्छ टक्क लाएर होइन।
एकदम बास्ना आएको नि।
अहिले चाहिँ मजाले मौसम खुल्दैछ, पानीहरू सानो सानो परिरहेछ, तर मौसम चाहिँ खुल्दैछ। छाता ओढ्नु पर्ने स्थितिमा चाहिँ छैन। बिहान कति बजेतिर चाहिँ सुतिरहेको थिएँ, यत्रो ठुलो पानी परेको थियो है, सुनेको थियो तैँले? धर कम्ता पानी परेको थियो। अब चाहिँ ए रामा, भो भो भो, त्यसो त भन्नु पर्दैन।
नेपाली 12,460 डलरको। हामी पनि त्यस्तो भन्दैनौँ।
कसले अरूले भन्यो भन्दामा ए देऊ त पैसा, दानीले दान गर्ने रे।
दिएन।
र यहाँ पनि यस्तो माग्ने मान्छेहरू हुन्छ नि बिचरा। कति हालिदिन्छ डल्लोले? $10 हालिदियो मनकारी मैयाले। $10 अब नेपाली कति दियौ त?
अब त्यो काउन्ट नगरौँ।
काउन्ट नगरौँ बिचरा। यहाँ पनि हुन्छ कि यस्तो मान्छेहरू होइन, नेपालमा मात्रै होइन विदेशतिर पनि हुन्छ। अनि त्यो एमटिआरको छेउछेउमा झन् कति धेरै हुन्छ होइन नि। अहिले चाहिँ जहिले बाँड्छ।
मेरो सेतो उयो पनि देखाइदियो।
कम्ता सपिङ गरेन आज डल्लु मायाले। अहिले भरे देखाउनेछौँ कतिको राम्रो देखिन्छ है। अहिले चाहिँ बाई। सामान चाहिँ यहाँ रेडी छ तिनजनाको। अब चाहिँ हामी रेडी हुनु लागेको। अनि अघि ल्याएको सामानहरू चाहिँ यहाँ छ। अब म चाहिँ रेडी हुन्छु। मेकअप गरेको र यस्तो भुत जस्तै देखेको सेम हेर्न, अझ गाजल गुन्डुनी जसरी लाग्यो। 6 बजेदेखिको रेडी हुँदा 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 बल्ल बल्ल भ्याइयो। सबलाई साडी लगाइदिन पर्ने रे, सबलाई मेकअप गरिदिन पर्ने रे। आमा म हेर्नु यस्तो बल्ल भ्याएर हामी चाहिँ जानु लागेको। 9 बज्न लागिसक्यो, भोक पनि दह्रो लागिसक्यो। अनि सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु है, ढिलै भए पनि। अनि यहाँ बहिनी गुरुङ छ, अनि यहाँ डल्लो गुरुङ छ। यता हेर डल्लो, डल्लो गुरुङ। अनि दिदी हुनुहुन्छ अगाडि।
अनि अब चाहिँ हामी गएर के के गर्छौँ हजुरहरूलाई देखाउनेछु। अहिले चाहिँ लु जति जसरी लाए नि भएन रे। उफ, नक्कली मैयालाई दुईजना छिरिपिरी पर्दै हिँडिरहेछ। यहाँ छु। अब हामी चाहिँ पुग्नु लाग्यो।
म हार्दिक नमन गर्न चाहन्छु। आज यो विशेष गरी गोर्खालीको कार्यक्रम, हामी सबै गोर्खाली छौँ, केही गैर गोर्खाली पनि हुनुहुन्छ। गोर्खा समाजलाई सहयोग साथ गर्नको लागि आउनुभएको छ, गोर्खालीलाई प्रोत्साहन गर्न आउनुभएको छ र साथै गोर्खाली कलाकारहरूलाई प्रोत्साहन गर्न आउनुभएको छ।
कहाँनिर भने बेच्दै रहेछ है। राख्ने होइन, राख्नु पर्यो नि। हुन चाहिँ यो
उता पर्खि बसौँ न, खाली छ नि।
आजको यस औपचारिक कार्यक्रमको सभाध्यक्ष गरिरहेका गोर्खा समाज हङकङका अध्यक्ष मानकाजी श्रेष्ठलाई आजको औपचारिक कार्यक्रम समापन भएको घोषणा गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
स्न्याक चाहिँ सकिन लागिसकेको रहेछ, यति मात्रै छन्। अब चाहिँ यहाँ खाना आएको छ।
धेरैजना, सबैजना भने जस्तो धेरैजना मेरो अत्यन्तै मनभित्र बस्नुभएको दाईहरू हुनुहुन्छ। सबैलाई हृदयदेखि धेरै मायालाई सम्झिल्याउँदा रसाउँछन् दुई आँखा, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। भैलाख पाखा, भैलाख पाखा, मायालाई सम्झिल्याउँदा रसाउँछन् दुई आँखा, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल